नमस्कार। शतबिज छर्ने दिन 2081 सालको मङ्सिर महिनाको 15 गतेका दिन शतबिज छर्ने दिन बालाचतुर्दशी पर्न गएको छ। यस दिन तपाईका पितृहरूलाई खुसी बनाउनका लागि, धनवर्षा योग अमृत योग बनाउनका लागि र तपाईको घरमा खुसियाली छाउनका लागि यो एक चिज अवश्य छर्नुहोस्, जहाँ तपाईलाई पितृहरूले भरपूर मात्रामा चाहिँ आशीर्वाद प्रदान गर्नुहुनेछ र तपाईले आँटेका गरेका सम्पूर्ण कामहरूमा सफलता मिल्नेछ। त्यो के हुन सक्छ त? त्यो एक चिज अवश्य पनि तपाईले चाहिँ छर्नु पर्नेछ। त्यो एक चिज, जुन एक चिज छर्नाले तपाईका पितृहरूले पनि तपाईलाई चाहिँ आशीर्वाद दिनेछन् र पितृहरूको साथ साथमा तपाईको घरमा धन वर्षाको योग बन्नेछ, लक्ष्मीको योग बन्नेछ, खुसियाली छाउनेछ, भाग्यमा चमत्कार आउनेछ र चाहिँ नबनेका रोकिएका कामहरू बन्नेछन्, जो कि पितृका आशीर्वादले। के चिज हो त त्यो र कहिले छ, कुन शुभ मुहुर्तमा छर्ने, कति गते छर्ने, कस्ता व्यक्तिहरूले छर्ने, कस्ता व्यक्तिहरूले छर्नु हुँदैन, विदेशमा भएकाले के गर्ने, यी तमाम प्रश्नहरूको उत्तर लिएर आज म उपस्थित भएको छु। म ज्योतिष आचार्य गोविन्द पाण्डे। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरू तपाई समक्ष प्रस्तुत गर्नका लागि उपस्थित भएको छु। यदि तपाई हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। हामीले विशेष गरेर जान्नुपर्ने कुरा भनेको बाला चतुर्दशीमा शतबिज छर्दाखेरि के के छर्ने त भन्ने कुरा चाहिँ सबैभन्दा पहिला जान्नुपर्छ भने मुहुर्त कति बेला छ त्यो पनि जान्नुपर्छ। 2081 सालको मङ्सिर महिनाको 15 गतेका दिन शनिबारका दिन बालाचतुर्दशी परेको छ। चतुर्दशी कति बजेसम्म? 8 बजेर 29 मिनटसम्म मात्रै चाहिँ चतुर्दशी छन्, त्योभन्दा अगाडि छरिसक्नु पर्छ, एक नम्बर। दोस्रो नम्बरमा चाहिँ वृश्चिक राशिमा चाहिँ चन्द्रमा विचरण गरिरहेको अवस्था छ। त्यसो भएको हुनाले दक्षिण दिशातिर फर्किएर पहिला चाहिँ नि सुरुवात गर्ने शुभ योग परिरहेको छ। बालाचतुर्दशी शतबिज छर्ने। शतबीजमा के के हुन्छन् त भन्दाखेरि 100वटा बीजहरू चाहिँ छर्ने हो। वास्तवमा भन्ने भने 100वटा बीजहरू छर्ने हो। तर 100वटा बीजहरू हामीले पुर्याउन त सक्दैनौँ, तर जति सकिन्छ त्यतिवटा चाहिँ नि सातैवटा भए पनि शतबीज भन्ने चाहिँ स शब्द आएको हुनाले सातै भए पनि मोटो स आएको छ। त्यसो भएको हुनाले सप्तम भन्ने चाहिँ फेरि पातलो स हुन सक्छ, अथवा चाहिँ जति सकिन्छ त्यति चाहिँ गर्न हामीले सक्छौँ, त्यो पनि एउटा चाहिँ सकिन्छ। र सयपत्री फुल हुन्छ, त्यसमा चाहिँ 100वटा चाहिँ बीज भएको हुनाले त्यसलाई सयपत्री भन्ने गरिन्छ। 100वटा पत्र हुने भए त्यही सयपत्रीलाई चाहिँ नि अब चाहिँ नि गहुँ, मकै, के भन्छ जौ, तिल, कोदो इत्यादिहरू चाहिँ जौ, तिल, भटमासहरूदेखि लिएर चाहिँ नि अब भनौँ न केराउ भयो, चना भयो, कागुनो भयो, अनि त्यसपछि चाहिँ नि सप्तधान्यहरू भए, अनि त्यसपछि फेरि चाहिँ नि अब भनौँ न यी विभिन्न प्रकारका चिजहरू छन्, त्यस्तै फुलहरू मिसाएर जसमा बीज छ त्यो बीजहरू चाहिँ छर्नु पर्दछ। त्यो छर्नाले हाम्रा पितृहरू चाहिँ खुसी हुन्छन् र चाहिँ हराएका व्यक्तिहरू प्राप्त हुन्छन्। म अर्को भिडियोमा फेरि हजुरलाई चाहिँ भन्ने छु के त भन्दाखेरि किन यो शतबिज छर्ने त, शतबिज छरेर पितृ कसरी खुसी हुन्छन् त भन्ने कुरा अर्को भिडियो बनाउने छु भने अहिलेको भिडियोमा भने यो चाहिँ एक चिज जो चाहिँ पितृलाई प्रसन्न गराउनका लागि हामीले चाहिँ फाल्नु पर्दछ भन्ने कुरा। अब मैले मुहुर्तको कुराहरू सबै कुराहरू चाहिँ तपाईलाई सुनाइसकेको छु भने तपाईले चाहिँ नि विशेष गरेर यदि तपाईलाई लक्ष्मी प्राप्ति होस्, पितृ दोषहरू निवारण होस् र पितृहरू खुसी भएर चाहिँ हामीलाई आशीर्वाद बक्सिहुन् भन्ने चाहनुहुन्छ भने तपाईले यो एक चिज अवश्य पनि तपाईले रोप्नै पर्ने हुन्छ अथवा छर्नै पर्ने हुन्छ। अब कहाँ छर्ने त भन्ने प्रसङ्ग हुन सक्छ। शिवालयहरूमा, देवालयहरूमा जहाँ चाहिँ उम्रिन्छ, जहाँ चाहिँ वनस्पतिहरू उम्रिएर चाहिँ नि खान्छन्, अरूले खान्छन्, जस्तै चाहिँ नि चराचुरुङ्गी इत्यादिहरूले खान्छन्, त्यस्तोमा चाहिँ छर्नु पर्दछ। हाम्रा ऋषिमुनिहरू हेर्नुहोस् त कति वैज्ञानिक थिए। भोलि पर्सि चाहिँ नि बीजको अभाव हुन सक्छ भनेर, बिउको अभाव हुन सक्छ भनेर अहिलेदेखि चाहिँ शतबिज छर्दै गइयो, जङ्गलहरूमा छरियो भने त्यहाँबाट उम्रिएर बिउहरूको कमी हुने छैन भनेर पनि यो चाहिँ नि परम्परा चलाएको हो जस्तो लाग्छ। तर चाहिँ धार्मिक कुराहरू त चाहिँ हामीले स्वस्थानी सुनेका छौँ। स्वस्थानीमा पार्वतीले अब के गर्ने त भन्दाखेरि भगवान शिवलाई चाहिँ नि मृग भएर हिँड्नु भएको छ भन्ने सुनियो। त्यसपछि चाहिँ यस्ता शतबीजहरू चाहिँ नि विभिन्न प्रकारका बिउहरू छरिदिएको त तिनी अङ्कुराउन थाले। अनि खोज के अरे खान भनेर चाहिँ नि को आए त भन्दाखेरि मृगहरूको बथान आयो। आउँदाखेरि भगवानलाई प्राप्त गर्नुभयो। त्यस्तै हराएका वस्तुहरू, मरेका अथवा चाहिँ पितृहरू चाहिँ खुसी हुन्छन् भन्ने प्रसङ्गमा यो चाहिँ गर्ने गरिन्छ। त्यसो भएको हुनाले पितृहरूलाई प्रसन्न बनाउन छ भने त्यही कथा अनुसार नै पितृलाई के मन पर्छ त? तपाईका पितृले के खान मन पराउनुहुन्थ्यो अथवा के मन पराउनुहुन्थ्यो त? विशेष गरेर मन पराउने उहाँले जस्तै भनौँ न गेडागुडीमा चाहिँ जस्तै चाहिँ बीज अङ्कुरित हुनेमा गेडागुडीमा के मन पराउनुहुन्थ्यो? चना मन पराउनुहुन्थ्यो, मास, भटमास अथवा चाहिँ नि रहरको दाल मन पराउनुहुन्थ्यो, अथवा चाहिँ नि मसुरोको दाल मन पराउनुहुन्थ्यो, केराउको इत्यादि के को चाहिँ नि केही त मन पराउनुहुन्थ्यो होला नि त। उहाँलाई एकदमै मन पर्ने चिज के हो त? ती चिजहरू चाहिँ नि छर्दिनुस्। पितृलाई मन पर्ने चिज छर्दिनुस्। त्यो छर्नाले पितृहरू प्रसन्न भएर तपाईलाई चाहिँ नि भरपुर आशीर्वाद दिनुहुन्छ। जस्तै हाम्रा पितृहरूले त केही पनि मन पराउनुहुन्थेन भने भन्नुहोला, त्यो होइन। मन त पर्छ नै पर्छ, केही न केही त मन पराउनुहुन्छ। के मन पराउनुहुन्छ त भन्दाखेरि केही न केही मन पराउनुहुन्छ। त्यो केही न केही मध्ये अथवा तपाईँले जान्नु भएन भने केही दान गरिदिनुहोस्, चना खुवाइदिनुहोस् कसैलाई, गाईलाई खुवाइदिनुहोस्, चराचुरुङ्गीलाई खुवाइदिनुहोस्, अथवा चाहिँ उहाँले त गाजर खान मन पराउनुहुन्थ्यो कि भात खान मन पराउनुहुन्थ्यो कि अरू केही मन पराउनुहुन्थ्यो भने पनि हजुरले त्यही कुरा चाहिँ हजुरले ल्याउनुहोस् र चाहिँ खुवाउनुहोस्, अथवा चाहिँ वन्य जन्तुहरूलाई खुवाउँदा पनि हुन्छ र अन्य चिजहरूलाई चाहिँ फालिदिँदा अथवा चाहिँ त्यो चाहिँ चराउँदा पनि हुन्छ।